म्यानेजरलाई मात्र दोष दिएर पनि भएन, सञ्चालकहरू अब सब तपाईँहरू खास यहाँ भएको चाहिँ के हो?
हेर्न नि पाउने आज सल्लाह लिनलाई हो क्या, के गरौँ यिनीहरूले सकेनन्, अब हामी सबैजना के गरौँ भन्ने सल्लाहमा।
ए
होइन, यस्तो यहाँ डिटेल लिँदै हुनुहुन्छ, उता मालीपाटनको ग्राउन्डमा गएर चाहिँ सल्लाह हुन्छ कि सबैजना।
अब त्यहाँबाट के निकाल्छ, डिटेल लिँदै हुनुहुन्छ त्योबाट।
ए
छ अलिअलि।
ए अनि कस्तो लाग्छ त यो उस अनुसार चाहिँ पाउला जस्तो लाग्छ कि अथवा
खै सबैले पाउँछ पाउँछ भन्छन्, के अरे दिने कि के गर्ने?
के छ पाउने आधार चाहिँ के छ, फिर्ता हुने आधार चाहिँ?
आधार त खासै केही देखेको छैन।
पोखरामा एक सहकारीले 600 जनाको बचतकर्ताको रकम हिनामिना गरेपछि पीडित पक्षले अफिस घेर्न थालेका छन्। भक्तपुरको कौशलटारमा मुख्य कार्यालय रहेको शिव शिखर बहुद्देश्यीय सहकारी संस्था पोखरा शाखाले करिब 600 भन्दा बढी बचतकर्ताहरूको रकम हिनामिना गरेको छ। दिनभरि मेहनत गरी खाई नखाई जम्मा गरेको रकम हिनामिना हुँदा बचतकर्ताहरू निराशा देखिन्छन्। खाजाघर सञ्चालन गरेर अहिलेसम्म करिब 5 लाख सहकारीमा जम्मा गरेको एक बचतकर्ताले बताइन्। आफ्नो मेहनत बचत गर्दा आपद विपद पर्दा खर्च गर्न सजिलो होला भनेर विश्वास गरेर पैसा जम्मा गरेको अहिले यो हालत छ। 600 भन्दा बढी पीडित छन् सहकारीबाट। अहिले सञ्चालक ज्यूहरू अहिलेसम्म सम्पर्कमै आउन नसकेको पीडितहरूले बताएका छन्। यसरी एकपछि अर्को गरी आर्थिक रूपमा सहकारीहरूले अपचलन गरेर अहिले धेरै बचतकर्ताहरूलाई डुबाएका छन्।
दाइ खास यहाँ भएको चाहिँ के हो?
भित्र गएर हेर्न नि पाउने आज सल्लाह लिनलाई हो क्या, के गरौँ यिनीहरूले सकेनन्, अब हामी सबैजना के गरौँ भन्ने सल्लाहमा।
ए भनेपछि सञ्चालकहरू पनि हुनुहुन्छ भित्र?
सञ्चालक कोही थिएनन्, त्यही भएर त समस्या भएको नि।
कसलाई घेर्नु भएको छ त्यहाँभित्र?
म्यानेजर
म्यानेजर? ए
रोका त गरिहाल्छ।
दाइ यहाँ म्यानेजर हुनुहुन्छ भनेको होइन?
माथि छ अरे।
माथि हुनुहुन्छ। तपाईँहरूको नै पैसा डुबेको? अब चाहिँ के सोचिराख्नु भएको छ त?
गइरहेको छ छलफल, त्यहाँ अहिले भाषण गर्ने भनेछ उनीहरूले आएर, अब के भन्छ त्यही कुरिरहेको छ क्या।
ए भनेपछि विरोध कार्यक्रम गर्ने?
होइन, उनीहरू म्यानेजरले आएर त्यहाँ भाषण गर्ने भनेको क्या, के भन्छ अब सुनौँ न।
ए ए कति डुबेको तपाईँको पैसा?
हाम्रो खासै छैन
खासै छैन है। म्याक्सिमम् धेरै पैसा चाहिँ कतिसम्मको डुबेको छ?
यहाँ मान्छेहरूको चाहिँ कहिलेको 3 करोड 5 करोड रहेछ।
ए म्यानेजरले के भन्नुभएको छ त?
भेट्यो छैन कि हामीले अहिले त्यहाँ स्पिकर ल त्यहाँ चौरमा बसेर भन्छ भने क्या, त्यही भएर कुरी बसेको
भेट्नु भएको छैन? अँ ए ए माथि हुनुहुन्छ? पुलिसले जान दिन्छ कि दिँदैन?
गइरहेको छ, सबैजना गइरहेको छ।
रिस उठेछ के अन्त नि अब समस्या त्यो।
दिन्न भन्ने सोची।
यो त यो घरको भाडा तिर्न परेन बेचेर।
हजुरहरूको नै पैसा डुबेको?
हजुर,
हजुरको नाम?
मेरो मैया कुमारी नेपाल।
कति कति पैसा डुबेको?
मेरो छैन, 20,000 छ।
ए ए के भन्नुभएको छ त साथीहरूले चाहिँ अब के गर्ने सल्लाह?
खै हामी त केही कुरै भएको छैन।
कुरै भएको छैन है।
यता फर्केर बोल्नु।
यहाँ चाहिँ अपार्टमेन्ट पनि छ यो। हजुर
ब्लग बनाउनु हो क्या?
भ्लग होइन, भिडियो। तिमी चाहिँ के गर्न आएको नि?
हेर्न हामी दर्शक बिच।
हेर्न? दाइ हजुरको नाम भनिदिनु न।
मान श्रेष्ठ, महेन्द्र मान श्रेष्ठ।
इन्द्रमान श्रेष्ठ है? महेन्द्रमान श्रेष्ठ कहाँ आउने गाउँ?
ओ यहाँ हाम्रो राधाकृष्ण मन्दिर।
ए
म आउनु भने तपाईँ
खै गीता दिदी?
म्यानेजरको नाम के हो?
मेरो नाम के?
मेन नाम रमेश नेउपाने।
के अरे?
रमेश नेउपाने।
ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
रमेश न्युपाने।
अब उहाँभित्र डिटेल लेख्नु भएको छ, ए जाने अब सबैजना।
अब के गर्ने सल्लाह भयो तपाईँहरूको?
अनि यस्तो यहाँ डिटेल लिँदै हुनुहुन्छ, उता मालीपाटनको ग्राउन्डमा गएर चाहिँ सल्लाह हुन्छ कि सबैजना।
अब त्यहाँबाट के निकाल्छ, डिटेल लिँदै हुनुहुन्छ, त्योबाट
ए ए
यहाँ चाहिँ अटाएन, त्यही भएर
यहाँ अटेन के हलहरूमा त्यो
मतलब कति पैसा डुबेको कसरी युज गर्ने भनेर छलफल गर्नको लागि अलिक खुला
सबै कुरा भन्छ क्या अहिले।
यहाँ चाहिँ डिटेल लिनुभएको र उहाँ गएर थाहा हुन्छ।
ठाउँमा। हजुरको नाम
म अहिले आउँछु, तपाईँहरू उहाँ त्यो चौरमा जाने कि यहाँ अटेन अरे यत्रोजना मान्छेहरू
भन्ने न। हजुरको पैसा डुबेकै कर्मचारी हो यहाँको?
कर्मचारी हो।
कर्मचारी हो।
हजुर।
पैसा
सञ्चालकहरू चाहिँ एउटा पनि छैन यहाँ?
सञ्चालक कोही नै आएन।
ए
आएन,
आएन, कोही नै आएन।
तपाईँहरूको माग चाहिँ के हो नि?
अब माग भने उसले के भन्छ त्यो अनुसारले ऊ कुरा गर्ने भयो क्या।
ए ए अब सबै एकैचोटि एग्रेसिभ भएर पनि भएन होइन, अब म्यानेजरलाई मात्र दोष दिएर पनि भएन, सञ्चालकहरू अब तपाईँहरू।
त्यहाँबाट के के निस्किन्छ त्यो अनुसार। सञ्चालकै छैन मेन।
ए ए
म्यानेजर हो।
चोट लाग्यो है धेरै नै। बिस्तारै आउनु, बिस्तारै चिप्लियो नि त तपाईँ, समाउनु न उहाँलाई, अलि गाह्रो भइरहेछ क्या। कति जतिजना हुनुहुन्छ सबै टोटल गरेर तपाईँहरू पीडितहरू? अनुमानित
खायो के अरे नि यत्रो पोको।
उहाँहरू सबै भिक्टिम। दिदी हजुर पनि भिक्टिम नै हो?
हजुर हो।
के अरे हजुरको नाम भनिदिनु न।
मेरो गङ्गा गुरुङ।
ए के अरे कति डुबेको छ तपाईँको पैसा?
मेरो फिक्समा छ अलिअलि।
ए अनि कस्तो लाग्छ त यो उस अनुसार चाहिँ पाउला जस्तो लाग्छ कि अथवा
खै सबैले पाउँछ पाउँछ भन्छन् के अरे, दिने कि के गर्ने नि?
के छ पाउने आधार चाहिँ के छ, फिर्ता हुने आधार चाहिँ?
आधार त खासै केही देखेको छैन।
हजुरसँग कुरा गर्न मिल्छ? मिल्छ अलिकति? अब चाहिँ जस्तै यस पछाडि अब के छ तपाईँहरूको प्लान चाहिँ के छ?
यस्तो छ रमेश नेउपाने हो।
हजुरको नाम सहित भन्नु न।
अब आज खास के हो भने सदस्यहरूद्वारा नै अब हामी अगाडि कसरी बढ्ने होइन, अब त्यो विषयमा छलफल गर्छौँ हामी भनेर आह्वान भएको हो। यसमा अब संस्थातर्फबाट हामीले चाहिँ नगर्नुहोस् नबोलाउनुहोस् भन्न मिल्दैन यो अवस्था भइसके पछाडि। अनि हामीले पनि ठिक छ, अब आज यसै पनि सदस्यद्वारा आह्वान भएछ भने हामीले पनि थप बोलाइदिउँ भनेर चाहिँ बोलाएको। अब योबाट चाहिँ के हुन्छ भने सबैजना पीडित नै छौँ हामी होइन। अब कर्मचारी पनि यसमा पीडित भइसकेको छ, सबैजना मिलेर एउटा समिति बनाएर त्यो समितिले चाहिँ प्रशासनिक रूपले अथवा कुन रूपले अगाडि बढ्न सकिन्छ, कसरी बढ्ने भनेर चाहिँ टचमा पनि रहेर छलफल गरेर सबै सदस्यको हितमा चाहिँ काम गर्ने उद्देश्य हो। त्यति मात्र छ।
सञ्चालकहरूले के भन्नुहुन्छ त?
सञ्चालकहरू सम्पर्कविहीन हुनुहुन्छ।
छैन है?
त खिच्यो त।
हजुरको नाम?
मेरो विनिता छेत्री हो।
कति पैसा हो तपाईँको डुबेको?
मेरो लगभग 27,000, एउटा 1 लाख छ।
ए अनि के अरे पैसा फिर्ता हुनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
खै के गर्छ थाहा छैन।
थाहा छैन है? अब साथीहरूले जे निर्णय गर्नुहुन्छ त्यही गर्नुहुन्छ होइन?
यो उनको पनि छ।
कति हो?
मेरो 90 जति छ।
के अरे?
90 लाख 90,000 जति छ।
ए नाम चाहिँ?
नाम कविता मगर।
रमिता मगर। ए तपाईँहरू सबै यहीँको लोकल हो?
यहीँको पसल छ हाम्रो।
ए
मेरो नाम भीमबहादुर राणा मगर।
कति पैसा हो तपाईँको डुबेको?
मेरो धेरै त छैन, त्यो 1-1.5 लाख कुरो हो। मम्मीको त्यो दुईवटा खाता छ हाम्रो, एउटा फिक्स डिपोजिट छ अनि एउटा त करेन्ट हो अरे।
खासमा चाहिँ के गरेर चाहिँ यो सबै व्यवहारहरू लथालिङ्ग भएको जस्तो लाग्छ तपाईँलाई?
यो विषय नै हामीलाई पनि ट्याक्कै ट्याक्कै थाहा, सबै थाहा भएन।
कहिले थाहा पाउनु भएको तपाईँले चाहिँ योबाट चाहिँ?
मैले यो थाहा पाएको त्यो मङ्सिर महिनामा।
ए मङ्सिरदेखि।
हजुर,
भनेपछि तपाईँहरू चाहिँ मङ्सिरदेखि नै पीडित हुनुहुन्छ?
त्यतिखेर चाहिँ त्यसपछि मैले मङ्सिर त्यसपछि नै मैले बचत गरिरहेको थिएँ।
बचत गर्न छोडेको कहिलेदेखि हो?
अनि पछि बिचमा चेक 5,000 पनि नसाटिएपछि ल पुर्देखि नै छोडेको।
भने तपाईँको ठेगाना चाहिँ कता हो?
मेरो चौथे।
चौथी हो है?
हजुर,
तपाईँले कतिजना जति तपाईँ यो सहकारीको भिक्टिम हुनुहुन्छ जस्तो लाग्छ यो हेर्दाखेरि?
मैले सुन्नमा त अब 600 देखि 700 कति भन्ने मान्छे है यहाँको, त्यो मलाई ठ्याक्कै थाहा भएन होइन।
टोटल पैसा चाहिँ कति डुबेको छ जस्तो लाग्छ?
यो कुरा नै हामीलाई अलिक थाहा भएन।
ए हजुरलाई थाहा भएन है?
म नि भर्खर भर्खर आउँदै थिएँ, हिजो सहकारीबाटै फोन आयो, आज मिटिङ छ, सबैको उपस्थिति चेक पनि लिएर आउनु होला भन्ने कुरो भयो।
हजुर हजुर।
त्यही भएर त्यही बुझ्न भनेर आएको।
अब चाहिँ भनेपछि अब तपाईँहरूको यो टोलीले जे निर्णय गर्छ त्योमा चाहिँ सहमत हुनुहुन्छ?
अब हेरौँ कुन कुन कस्तो खालको निर्णय हुन्छ, अब त्यो पनि बुझ्नु, सबै परिस्थिति त बुझ्न पनि पऱ्यो।
ए
कति कुराहरू थोरै समय लाग्छ भने समय दिने दिने ठाउँ पनि छन् यताउति होइन। आफूले अब उनीहरूले कसरी कुन कुन हिसाबले यसलाई सल्टाउन खोज्छ भन्ने कुरा हो, त्यो बुझौँ।
होइन, जाउँ उहीँ तल तल जाउँ, तलै खिचे हुन्छ अरू।
यो यहाँको मेन मान्छेहरूसँग खासै कुरा गर्नै नपाइदो रहेछ। अब अनि त
यो त छिटै पाएन, म पनि आज सोध्छु भनेको
1-1.5 लाख 1-1.5 लाख सबैको डुब्या रहेछ क्या।
होइन। मेरो दिदीहरूको त 7-8 लाख पनि छ। किनभने यो म भेटेको थिएँ मैले, उहाँहरूले भन्नुभएको थियो हाम्रो एफडी पनि छ, त्यो पनि छ भन्नुभएको थियो।
ए हजुर।
त्यस हाम्रो त्यो अब चाउसी एरियाको थुप्रै हुनुहुन्छ क्या, सबैले मैले चिनेको छु होइन। प्रायःको लगभग सबै खातामा पैसै छ, किनभने सबैले पैसा काम गर्ने हो होइन। अनि करेन्टमा पनि राखेकै हुन्छ, एफडी पनि राखेकै हुन्छ।
ए
अहिले म्यानेजरमा अरू सब भागिसक्यो भन्ने कुरो समाचार आइसकेको छ।
भागिसक्यो रे।
छैन भन्ने कुरो भइसक्यो। अब अनि अहिलेसम्मको यो जति पनि कारोबारहरू छ, उहाँहरूले कुन कुन ठाउँमा लगानी गर्नुभएको थियो त्यो विषयमा पनि छलफल गर्ने, त्यसलाई कसरी उठाउने र कुन तरिकाले वितरण गर्ने भन्ने कुरा पनि अब गर्ने भन्ने कुरो गर्नुभएको छ।
ए ए अँ ए ए ए
अनि पछि बुझ्नुहुन्छ होला त्यो विषयहरू। हुन्छ ल, लाग्यो हामी पनि।
हस् हस् ल thank you. अब ब्याङ्क र सहकारीहरूको अवस्था हेर्ने भए यस्तो छ। अब हेर्नुहोस्, अब खै अब एउटा चाहिँ जनतालाई विश्वास गर्ने एउटा निकाय नै भएन, सबैजना निराश हुनुहुन्छ। म पनि एकदम निराश घटना धन्यवाद है। ल यस्तो छ सहकारीको हालत, यहाँ पुरा ट्राफिकै जाम गरेर। हजुरहरूको भिडियो लिन्छु ल। के अरे हजुरहरू पनि भिक्टिम हो होइन? के जति डुबेको तपाईँको?
कति रे?